सर्वप्रथम त मेरो आमालाई सम्झिन चाहन्छु। अब त्यतिखेर अब आमालाई सबैभन्दा पीडा भएको दिन अनि त्यहाँदेखि पीडासँगै खुसी भएको दिन आमा मेरो आज जन्मदिन परेको हुँदा चाहिँ हामी सबैजना मेरो दाजुभाइसँग चाहिँ हामी खाना खान आएको छौँ। मेरो अब सबैभन्दा पहिला त म मेरो आमालाई धेरै धेरै अब सम्झिनु, अब कुनै आमाको लागि त कुनै शब्द छैन। अनि आफ्नो परिवार अनि फेसबुक मेसेन्जर स्टोरीमा हालेर अनि इन्स्टाग्रामबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी लगायत मेरो प्यारो मित्रहरूलाई चाहिँ म हृदयदेखि नै मनदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। जन्मदिनको
जन्मदिनको धेरै धेरै
धेरै धेरै शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनमा गिफ्ट दिएको है। यो हाम्रो यहाँनिर मेरो साथीभाइहरूलाई निजुहरूलाई भयो, मेरो लागि चाहिँ यहाँनिर यो छ। अनि अर्को पनि जुत्तो।
खै म खुवाइदिन्छु त, रेकर्ड गर्नु त अलिकति।
कसलाई?
मैले खुवाइ।
ह्याप्पीवाला बर्थडे यही हो। ह्याप्पीवाला बर्थडे है। ह्याप्पीवाला बर्थडे। ल ठिक छ, बधाई छ। ल, केक काटौँ, केक काटौँ, केक काटौँ।
आज चाहिँ म अब मेरो घर परिवारलाई धेरै मिस गरिरहेको छु। अनि जस्तै अब घरको अब मान्छेहरू त हुनुहुन्न, अब यहीँ अर्को परिवार जस्तै नै हाम्रो दाजुभाइहरूसँग रमाइलो गरिरहेको छु आज।
Happy birthday!
ए 고맙습니다। Finally हामी चाहिँ आइपुग्यौँ है हाम्रो सिक्ताङमा। आज अब हामीले दिउँसै बुकिङ गरेको छौँ। हेलो। आइपुगिरहेको। 고맙습니다।
बाहिरबाट हेर्दाखेरि यस्तो घिरौला घिरौला कि यो के हो दाइ?
यहाँनिर हेलो, नमस्ते एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। के गर्दै हुनुहुन्छ? आज चाहिँ हामी बाहिर खाना खान जाँदैछौँ है। यस्तै छ। रेडी भइसकेको। ल आज चाहिँ हामी बाहिर खाना खान जाँदैछौँ। भाइ जाम। अँ सुमन अलिकति यो बोक त।
कताबाट?
सबैजनालाई
हेलो हेलो, नमस्ते।
ल नमस्कार है।
एकजना अगाडि कहाँ हाल्छ त ड्राइभर?
अगाडि हुन्छ
अगाडि त मिल्दैन, अरू पछाडि जति बस्यो पछाडि नै बस्नु
दाइ, पछाडि नै होइन त? आऊ
काखमा हालौँ न, काखमा मिलिहाल्छ नि।
मिल्छ?
अगाडि पछाडि भएर बस्नु पऱ्यो, कोही अगाडि कोही पछाडि।
आऊ। ल यस्तै छ है। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ हाम्रो भाइ। ल भाइ के छ खबर अनि हाम्रो?
एकदम गुड।
कति पछि भेट भयो?
लगभग एक महिनापछि हो कि एक दुई महिना, 2 महिना होला।
2 महिना भएर त्यो अस्ति हामी उता गएको सङ्गुप सिक्ताङ।
2 महिना त भयो होला।
ल यस्तै छ है यहाँ हाम्रो भाइहरू, दुई भाइ यहाँनिर ठिकै छु है।
छोटे सरकार हो नि मान्छे।
हामी एकदम आलु दाइको पार्टी छ। ल हामी चाहिँ यहाँनिर अब आज चाहिँ अब मेरो, मैले अघि नै अब भनिहालेँ, अब मेरो चाहिँ आज जन्मदिन भएको कारणले चाहिँ आज हामी अनि सबैजना ऊ कहाँ गएको तिनीहरू? हेलो ल है, हामी चाहिँ यहाँनिर वानगुन भन्ने ठाउँमा छौँ। यस्तो छ यहाँ मेरो भाइहरू यहाँनिर। ल अनि त्यो मलाई केही बोल्नै आएन त भ्लगमा, खोइ के अनि भएकै छैन। अनि आज चाहिँ अब मेरो जन्मदिन, अब सर्वप्रथम त मेरो आमालाई सम्झिन चाहन्छु। अब त्यतिखेर अब आमालाई सबैभन्दा पीडा भएको दिन अनि त्यहाँदेखि पीडासँगै खुसी भएको दिन आमा मेरो आज जन्मदिन परेको हुँदा चाहिँ हामी सबैजना मेरो दाजुभाइसँग चाहिँ हामी खाना खान आएको छौँ यहाँनिर। अब फुवानगुन भन्ने ठाउँमा आएको छौँ है। ल जाऊँ भाइ, ल आज चाहिँ हामी है ल बोल्नु यस्तो अप्ठ्यारो लागिरहेको छ। ल अब यस्तो छ, अब अहिले चाहिँ अब यहाँको दृश्य चाहिँ यस्तो छ यता। अहिले चाहिँ अब हामी घुम्नु भ्याएनौँ, खाना खाने भएको कारणले चाहिँ अब हामी हाम्रो रेस्टुरेन्टतिर जाँदैछौँ। ल जाऊँ जाऊँ भाइ। यस्तो छ, यो रेस्टुरेन्टमा चाहिँ हामी पहिले पनि आएको थियौँ। अनि यहाँनिर चाहिँ हामीले अब खाना दिउँसै अर्डर गरिसकेको छौँ, अब आज जाने भनेर भाइहरूसँग।
टिकटक भयो कि भने एकचोटि हेरिदिनु त यार।
खतरा छ खतरा,
होइन कि दुब्लो न दुब्लो देखाएको छु, हेर्नु न यार।
अब अलि मोटाउनु पऱ्यो नि त त्यसो भए।
हजुर, हाम्रो दाइकोमा चाहिँ अझ एकदम
अब हामी आज चाहिँ मलाई त बोल्नै आएन।
आज दाइको चाहिँ बर्थडे हो। दाइको यसो बर्थडेमा हामीले यसो एकदम भव्य साथ बर्थडे पार्टी मनाउने भनेर दाइको लागि हामी आइदिएको छौँ। 6 बजीसम्म काम गरेर कति घन्टा दाइ? 10 घन्टा, 10 घन्टा अनि 2 घन्टा लगभग लगभग 12 घन्टा काम गरेर दाइकोमा ड्याक्क यसो दाइको बर्थडे छ है भनेर यसो कुदी कुदी टाढा टाढा दौडी दौडी झुट कतिमा आएर दाइसँग यसो भेटघाट भएको छ।
अब आज चाहिँ अब
अब सिक्ताङतिर गएर यसो
ल आइपुग्यो, यो हो हाम्रो सिक्ताङ। ल हामी सिक्ताङ पनि आइपुग्यौँ।
मिठो मसिनो खाइन्छ, दाइको पार्टी नै एकदम भव्य भव्य साथ मनाइन्छ।
यहाँनिर हाम्रो साथीहरू, यो कम्पनीको साथीहरू,
ओके ओके
मेरो ल ठ्याक्कै एउटै समयमा भएछौँ त हामी।
सबैलाई नमस्ते आउने गर्छु
फाइनली हामी चाहिँ आइपुग्यौँ है हाम्रो सिक्ताङमा। आज अब हामीले दिउँसै बुकिङ गरेको छौँ।
है।
ल ल ल लागौँ लागौँ लागौँ।
खै त देखाउनु मिल्छ मान्छेलाई।
ल ल ल ल ल आमा आमा ल हामी सिक्ताङमा आइपुग्यौँ है। अनि हाँस्यो। ल अब यहाँ हामी चाहिँ जुत्ता राख्छौँ।
ठाउँमा कोठा बनाउँछ।
भनेको छैन। हाँस्यो। उरी 점시 오후에 전화했어요 우리. 예약했어요, 네. 예. 안녕하세요. 예. 어디 앉아야 돼요?
위에 상으로 앉으시라고.
여기요? 우리 여덟 분 있어요. 예. 예. भित्र अब सुमन भित्र। ल बस बस भाइ। टोइलेट यता छ, यतापट्टि। त्यही हो।
이건 뭐요? 뭐 촬영하려고?
예.
뭘 촬영해?
유튜브에서 올려.
유튜브에 올리려고?
예.
그래.
우리 처음도 왔어요.
안녕.
알아요? 처음에도 왔어요 우리.
저번에도 왔어요.
예.
오케이. 응, 알아요. 어디? 어디라고 집?
부안군이요, 부안군 여기.
아니, 어디? 집이 어디?
नेपाल 사람.
네팔?
예.
아, 미안해. 저 베트남 소개해 주려고 했어.
दिन्छ हौ, दिन्छ। ए पहिला के काट्ने हो त? के काट्ने हो पहिला? त्यसो भए यताबाट।
자, 주인공
इता इता इता।
저 에어컨 꺼.
एखन एखन।
꺼.
त्यो एकछिन थिच्दिनु न।
응. 수도 X. 위에 꺼. 오케이.
오케이.
ल, अब
오케이.
मेरो जन्मदिनमा चाहिँ यहाँ दाइहरूले चाहिँ यहाँ केक लिएर आउनु भएछ।
자, 뻥.
खाना खाने भनेर चाहिँ आएको थियौँ।
Happy birthday to you, dear us. खै यो तान्नु, यो तान्नु न, तान्नु त्यो। ल ठिक छ, बधाई छ। ल, केक काटौँ, केक काटौँ, केक काटौँ।
पहिलोचोटि यसरी
네팔어로 그 축하합니다가 뭐야?
जन्मदिनको धेरै धेरै
젊은 데레데레 아따 길다.
शुभकामना।
젊은 띵크 데레데레 슈퍼 까무나.
네, 맞아요.
고맙습니다.
슈퍼 까무나.
ल केक काटौँ, केक काटौँ।
ल।
ल अनुहारमा नि दल्ने हो कि? ल दाइबाट स्टार्ट गरिदिनु न।
ल दाइबाट दिनुहोस् त।
ल दाइबाट, दाइबाट।
ल अब आज चाहिँ यो फर्स्ट टाइम हो म यसरी अब बर्थडे केक सेक गरेर यो मेरो फर्स्ट टाइम हो। धेरै धेरै
ल happy birthday once more again.
सबैलाई
शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना।
सबैलाई खुवाइदिनु पऱ्यो नि त।
थोरै थोरै गरौँ न, थोरै थोरै।
अब काटेर देऊ।
ल चम्की चम्की काट्ने दिने कि मात्र
प्लेटमा
यही प्लेटमा
त्यहाँ यहाँ रहेछ त साइडमा।
पछि खाउँला नि नभए।
यहाँ लिएर आएको छ नि।
ल
भरे खाउँला, भरेसम्म।
गुलियो।
भरे खाउँला।
हुन्छ हुन्छ।
에. 자, 슈퍼 까무나. 슈퍼 까무나 한 잔씩. 와인, 와인.
केक निकालेर दिनु।
마셔.
यो केक।
아, no, no, no. 안 먹어도 돼. No. 자, 이렇게 하나. 슈퍼 까무나.
ल
예.
उपहार पो आयो। ल ल, यो चाहिँ उपहार दिएको छ है उहाँले। अहिले देखाउँछु के हो।
제육볶음 3인분 해줄게요. 이거 조금 있다가.
दाइ के खानु तपाईँ?
पकाउनु भनेको
कहाँ थाहा छ भनेर
भन्दैन भनिकन होइन, सबै ढिलो, सबै ढिलो छ।
धेरै धेरै धन्यवाद है। ल मेरो साथीहरूबाट चाहिँ यहाँनिर मेरो दाजुभाइहरूबाट उपहार अहिले भरे हेरौँ। पछाडि के राखेर फोनको पछाडि।
बस्नु पऱ्यो।
म त आउँछु।
खतरा प्लेयर हो यता रोनाल्डोको।
अहिले त छैन नि यहाँ प्लेयर्सहरू।
त्यसै सबैजनालाई।
खाँदै पनि ह्याप्पी बर्थडे है।
내가 물어봐야지. 근데 박내만 연예인.
연예인
저희들 약간 저는 이거 일하지 않는다. 먹지 마. 아니, 그런 거
भाइ थाहा भयो?
대신 방학 기간에
खोल्नु खोजेको
얼그레이도 있고 복합차도 있고 백차도 있고 보이차도 있고 이게 많아.
예, 고맙습니다. यहाँ हेर्नुहोस् त यो। हेलो। आइपो राजा। 고맙습니다.
खाइदिउँ भनेको।
이거 이름 뭐예요?
해방조개.
हेबाङजोगे। यो चाहिँ हेबाङजोगे अरे, कोरियन नेम। यो के हो? यहाँ चाहिँ पुरै त्यो उयो छ क्या भाइ, के अरे, सिपी, सिपीको होइन, सिपी बन्दा र अनि त्यो सिपी हुन्छ नि भाइ, त्यो नि त्यो यस्तो हो, थाहा भयो। चाहिँ आज चाहिँ अब मेरो जन्मदिनमा अब मेरो साथीहरूले चाहिँ अब केकहरू पनि लिएर आउनु भएछ, अब मलाई थाहा थिएन, एकदम खुसी छु। अनि त्यहाँदेखि अब अहिले चाहिँ अब मेरो घर परिवारहरूलाई चाहिँ धेरै मिस गरिरहेको छु। अनि अब स्पेसली त आमालाई। अब यस्तै छ, अब बोल्नु पनि अलिक सकिरहेको छुइनँ आज, यस्तै छ।
ल साथी, तामाङ साथी।
दाइ तपाईँ
ढिलो भयो क्या आमालाई।
आज चाहिँ म अब मेरो घर परिवारलाई धेरै मिस गरिरहेको छु। अनि जस्तै अब घरको अब मान्छेहरू त हुनुहुन्न, अब यहीँ अर्को परिवार जस्तै नै हाम्रो दाजुभाइहरूसँग रमाइलो गरिरहेको छु। आज चाहिँ मेरो जन्मदिनमा एकदम खुसी लागिरहेछ।
ह्याप्पी बर्थडे होइन।
तर बोल्नु चाहिँ अलिक सकिरहेको थिइनँ कि साँच्चीकै क्या, बोल्नु अलिकति उयो भइरहेको।
बोलेको बुझ्दिनँ है मैले। कहिले ट्याक्कै बुझ्दिनँ कि अलिअलि नै। के भन्छ?
한잔 더 드려요?
ए सुसेर।
여기다 올려드려요?
त्यहाँ खाऊँ होला है।
बाल्नु पर्दैन नि, पर्छ।
파인애플 여기다 이렇게 넣고 같이 얌얌얌.
고마워요.
고마워요.
예.
고마워요.
예, 고맙습니다.
고기 많이.
사모님 독특한 또 안 돼요?
지금 현재는 안 되지? 왜? 닭도리탕 더 먹고 싶어?
아니요, 좀 맛있어서.
이거 3인분 더 해줘?
오케이.
천천히 해도 돼요.
होइन, यिनीहरू
कस्तो हेरेर तर्सेको के। ल है, यस्तै भइरहेछ है आजको हाम्रो अब भ्लग यस्तै जान्छ है। कस्तो भइरहेछ त दाइ? वा दाइ,
तर नेपाल सित्ताङ जानुपर्छ।
कस्तो भइरहेछ त भाइ?
एकदम गुड छ दाइ, फेरि पनि ह्याप्पी बर्थडे।
सन्देश
एकदम मस्त भयो।
ल यस्तै भइरहेछ अब सुख दुःख यस्तै हो विदेशमा हाम्रो। अब अरू यहाँनिर के के यहाँ छ, अब गिफ्टहरू यहाँ छ है। के हो यो? यहाँनिर साउनीले दिएको हो यहीँको।
제육 여기다가 주면 되죠?
네.
제육 또 시키셨잖아.
네.
3인분.
네.
भाइ एउटा
म उठ्न सकिन्छ।
아니요, 잠깐만요.
यसले बनाइदिएकै रहेछ क्या।
फेरि आयो हाम्रो यो
मधेसी पनि
तातो छ। 고맙습니다.
मधेसी भन्दा त रिसायो क्या।
अरूले तामाङ भन्ला होइन, तर मैले तामाङ भन्दिनँ। तिमीलाई थाहा छ।
होइन, भन्नु खोजेको त्यो काले काले
तामाङ भन्दैन क्या।
कसलाई?
काले मधेसी नै के भन्छ, तराई पहाड तराई भन्छ नि, तराईकोहरूलाई मधेसी भन्छ, पहाडी मधेसी भन्छ।
आउनुहोस् न।
फोटो गर्छु। उदास।
다 먹었어?
ए
잠깐만요. 잠깐만.
ल है, हाम्रो खाना पनि आयो। 이거 김치찌개예요?
어.
예.
아니, 이거 제육 나왔는데 이거 그냥 내가 주는 거야.
제육. 예.
오늘 백반찌개인데 어차피 장사 끝나니까 주니까 여기다 밥 먹어요.
그래? 예. 예. 고맙습니다.
고맙습니다.
예.
이 국자 좀 하나 줘요.
입니다.
숙소 어디?
숙소 거기 줄포 옆에 있어요.
줄포. 줄포 옆에 구안면.
예. 거기 이름 신안촌이요. 신안촌.
신안촌.
예.
फोटो खिच्न लाग्यो।
ल है, फाइनली हाम्रो चाहिँ यहाँनिर अब खाना खाएर सक्यौँ। अब फोटो खिचिनौँ त दाइ।
यत्तिकै ठिक छ, फोटो खिच्नु पर्छ। त्यहाँबाट एडिट गरेर फोटो निकाल्नु नि तपाईँले।
ल आज चाहिँ हामीले खाएर सक्यौँ है, खाएर सक्यौँ। यस्तै भयो, एकदम खुसी छु म आज। ए अब केही बोल्नु, अब बोल्नु नजान्ने मान्छे झन् बोल्नु नै आएकै छैन क्या।
फेरि अब नर्मली चाहिँ अब ह्याप्पी बर्थडेबाट भन्नु होला है। ह्याप्पी बर्थडे है।
मैले त मेक्जु खाएकै छुइनँ नि त फेरि। हालेदेखि।
खानु पऱ्यो त्यो।
हँ?
मेजो गिफ्ट त सम्हालेर लिएर जानु।
आम्मा।
ओपनर पनि रहेछ हौ।
सुमन हेर त, देखाइदिनु देखाइदिनु।
पुरा हेरेको छु।
ए।
स्याम्पेन।
ल है, गिफ्ट है यो चाहिँ।
स्याम्पेन पो रहेछ त।
यो त सेटै रहेछ।
बर्थडे गिफ्ट है, बर्थडे गिफ्ट आएको है यहाँनिर साउनीले दिएको हामीलाई चाहिँ यहाँ रेस्टुरेन्टमा।
잘 먹습니다.
선물도 받았습니다. 너무 고맙습니다.
네, 잘 먹습니다.
맛있게 드셨습니까?
네, 맛있게
얼굴 스몰.
ए
अरू पनि
ए 안녕히 계세요। ल है, हाम्रो चाहिँ सक्यो है। ए 고맙습니다। ए ल, हामीलाई चाहिँ उहाँहरूले यहाँ ढोकासम्मै छोड्न आउनुभयो। 고맙습니다। ल अब पार्क जाऊँ है। ल बोक। ल फाइनली हामीले खानासाना खायौँ। अब अघि अब आउँदाखेरि चाहिँ हामीले अब हामी गाडीमा 6-7 जना भएकोले चाहिँ यो भिडियोहरू लिनु पाएनौँ। ल अब हामी चाहिँ यहाँनिर सानो पार्कमा गएर यसो रमाइलो गर्छौँ। ल है, फाइनली हामी यहाँनिर पार्कमा आइपुग्यौँ है गाइज। आज राति चाहिँ अब आज कति 9 बज होइन?
यता चाहिँ जाउँ न, पार्क त यता भन्दा यता हो नि त, यता हो नि त नि।
अब दाइ यताबाट जाने होइन? यता होइन, यतैबाट जाऊँ, मूल गेटबाटै। ल है हाम्रो यहाँनिर। ल हो मिजु, कस्तो लागिरहेछ?
मेरो मिजुको बर्थडे त धेरै राम्रो हो।
बर्थडे मात्रै धेरै राम्रो है, बर्थडे धेरै रमाइलो भयो भने नि दाइ।
पुरानो तुलमारू ठाउँ भन्नेमा चाहिँ अब यहाँ पहिले पहिले पनि आइन्थ्यौँ हामी। ल हाम्रो भाइले कसले गीत गाउँछ यहाँनिर? भाइले गीत गाउँछ होइन?
मलाई आउँदैन गीतमा त, म केही आउँदैन।
ल है यस्तो छ है यहाँनिर। राति पनि यहाँ चाहिँ मान्छेहरू बास्केटबल खेल्ने अनि यहाँ फुटबल खेल्ने, उतापट्टि चाहिँ फुटबल खेलिरहेछ पल्लोपट्टि, यहाँ चाहिँ बास्केटबल खेल्ने। ल है गाइस, यसरी नै चलिरहेछ।
उ त्यो होइजनतिर
आज हाम्रो दिन चाहिँ यसरी नै बित्यो। आज अब छुट्टी भएपछि हामी चाहिँ यतातिर लाग्दैछौँ यहाँनिर। योबाट चाहिँ हामी यहाँनिर चाहिँ हामी अस्ति नै पहिले जे होस् यहाँनिर मेला भएको थियो नि, मेरो भ्लगमा पनि हेर्नु सक्नुहुन्छ। त्यो मेला हुँदाखेरि चाहिँ म आएको थिएँ, त्यतिखेर बेलुका नै आएको थिएँ। त्यतिखेर हामी आउँदा चाहिँ मेला चाहिँ लगभग सकिसकेको थियो। अहिले पनि यहाँ चाहिँ यस्तो अँधेरो छ, केही देखिँदैन देखिनु चाहिँ, तर मान्छेहरू चाहिँ यहाँ यति बेला नै गर्मीमा यसो हावा खानु अनि त्यहाँदेखि फ्रेस हुनु आइरहेको हुन्छ। टक्कै यहाँनिर यस्तो उज्यालो देखिँदैन रहेछ क्या, तर यहाँ कस्तो राम्रो यो रुखको यहाँ रुख छ अनि यहाँ मुनि चाहिँ यो टक्क यस्तो छ कि यस्तो लहरै यस्तो छ। अब हामी दिउँसो आएको भए चाहिँ अब राम्रो हुन्थ्यो। अब त दिउँसो अब टाइम हुँदैन, हाम्रो ड्युटी गर्नुपर्छ, त्यही भएर चाहिँ। ओ यो त यो सजावट है यहाँ चाहिँ, यसलाई के भन्छ होला है?
दुईजना बसेर टाक्क कफ हुने ठाउँ है।
यहाँनिर चाहिँ प्रेम युगल बस्ने रहेछ है होइन? हो।
ए पैसा तिरेर छिर्ने ठाउँ होला है केटा, नछिर।
के को पैसा चाहिँ?
पैसा छैन है।
ल भाइ
नछिर है। छिर्नु त छिरौँ, दायाँ बायाँ केही नगरौँ, बसौँ, सबै पाउँछ।
ओके, यहाँ हेर्नु न यस्तो झिलिमिली छ हाम्रो दाइको सानो मिनी भ्लगमा। के हो, कस्तो फिल भइरहेको तपाईँलाई? अनि स्वर्ग जस्तो यस्तो आनन्द फिल लिनु भइरह होला।
आज चाहिँ मलाई चाहिँ अब तिमीहरू सबैजना अब मेरो यसमा खुसीमा उपस्थिति भएर चाहिँ मलाई एकदम एकदम खुसी छु म, एकदम ह्याप्पी हो, कसम एकदम खुसी छु।
हजुर हजुर, के हजुर दाइको चाहिँ बर्थडे है, फेरि सबैजनाले हात्तीपाटे हात्तीपाटे भनिदिनु पर्यो।
अनि
यार यस्तो झिलिमिली छ यार। कोरिया कोरिया भनेको जस्तो हो कि आम्बो, कोरिया है गाइज, कोरिया। दाइ के रे दाइ?
अनि अब मैले घर मलाई जन्मदिनको शुभकामना दिनुहुने मेरो अब सबैभन्दा पहिला त म मेरो आमालाई धेरै धेरै अब सम्झिनु, अब कुनै आमाको लागि त कुनै शब्द छैन। अनि आफ्नो परिवार, अनि त्यसपछि मेरो आदरणीय दाजुभाइ दिदीबहिनी, अनि त्यहाँदेखि मेरो प्रिय साथीहरूलाई चाहिँ यही युट्युब मार्फत चाहिँ म एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद, मनदेखि नै हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई, मेरो साथीहरूलाई। अनि त्यहाँदेखि अरू त अनि अब म एकदमै खुसी छु, बोल्नु केही पनि आइरहेको छैन।
ठिकै छ, हाम्रो भ्लग जारी रहनेछ है दाइ। ल फेरि बाहिरबाट हेर्दाखेरि यस्तो घिरौला घिरौला कि यो के हो दाइ?
यहाँनिर
ए लाइट आउँदैन राम्रो।
यहाँ आउँदैन कि क्लियर।
ल यस्तै छ है
ए झिलिमिली देखिरहनु भयो नि दाइ।
आज चाहिँ, ल यस्तै छ।
यसरी चाहिँ अलिक नहुने रहेछ।
ल यहाँनिर हाम्रो दाइ फोटो खिच्दै हुनुहुन्छ। दाइ के कहाँ उयो गर्ने हो?
बियर
के कता के गर्ने हो? यो खोइ उज्यालो पनि त हुनु पर्यो नि त दाइ।
ल केटा
ल ल ल ल
ल साथीभाइहरूलाई काटेर दियो। हाम्रो पोखरेल सरलाई दियो पहिला। पोखरेल सर रिसाइरहेको
पहिला सानोदेखिबाट गरेर ल आऊ।
ल सन्देश आऊ।
म त अघि नै खाएँ नि त।
ल सुमन हो।
काजीमान सर।
भन्छ नि काट्दाखेरि।
भयो कि ल ल यो चाहिँ हाम्रो नाइट पार्टी है, night party,
देखिएन।
Night party, night party,
night party. ए यस्तो यस्तो फर्स्टचोटि लाइफमा कसैको पनि भएको छैन होला। हाम्रो काजीमान सर। ओके।
मेरो सेकेन्ड नम्बर पाला पनि रहेछ यार।
हजुर।
सुरु गर्दा नि सेकेन्डमा, अन्त्य गर्ने सेकेन्डमा।
अनि हो हजुर।
तिम्रो
मेरो अलिअलि, मेरो अलिअलि। ल भयो।
चेचेल है।
राजु दाइ
ल म आएको।
आशीर्वाद दिनु न दाइ।
100 वर्ष बाँचोस् मेरो मिजु।
ल ल ल ताली फाक्छु। फेरि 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 दाइ भएन अलिकति।
होस्, कहिले नि यसरी नै झगडा गर्नु बस होस् होइन।
यस्तै हेन्सी होस् भन्नु।
यस्तै यस्तै हेन्सी होइन, थोते नै होस्।
ल फेरि के भयो?
पक्र्नु पक्र्नु त, तपाईँलाई यताबाट राम्रो पोजिसन आउँछ। ओके या यो बढिया केक। ओके ह्याप्पी बर्थडे भन्नु नि त। Happy birthday, happy birthday, happy birthday to. ल ल मिजुले मिजुलाई खुवाउनु भएको अवस्था। Thank you, same to you भन्नु नि त। ल
होइन, यस्तो हल्ला गरेर त केही
के खाऊ के?
खाऊ केटा।
तपाईँले खाऊ न।
ल
खाऊ न।
यो ज्याकेट कसको हो?
खाऊ न अलिअलि सबैले, खोइ म्यानेज गरेको त अघि सबैले अलिअलि म्यानेज गर्ने भनेको होइन।
खै म खुवाइदिन्छु त, रेकर्ड गर्नु त अलिकति।
कसलाई?
मैले खुवाइदिन्छु।
अघि खुवाइदेऊ त।
ल लाइट बालौँ न अलिक क्लियर। क्लियरै आएन।
ह्याप्पीवाला बर्थडे यही हो। ह्याप्पीवाला बर्थडे है, ह्याप्पीवाला बर्थडे।
प्याक गरेर फोहोर कता फाल्छ बरु फाल्नेमा फाल्नु पनि।
यो सबै भुइँ पनि टिप्नुपर्छ यार। एकैछिन है। यार फेरि म्यान कुरीहरूले।
मिजु खोइ वाइन कहाँ छ?
छ।
तिमी फर्स्ट त्यहाँ आएको?
हजुर।
ल हाम्रो दाइहरूले।
बोल न।
यहाँ।
ल यसरी मनायो है आजको मेरो जन्मदिन चाहिँ। ल यहाँ पुरै लागिरहेछ होला होइन अनुहारमा?
छैन, अलिअलि छ दाइ, अलिअलि छ। जन्मदिनमा यतिको त भइहाल्छ नि हो दाइ।
ठिकै छ।
जान्छ होइन?
ल अब
लिएर आएर एउटा देशमा
गयो।
अलिअलि कपालतिर छ दाइ, कपालतिर यस्तो यस्तो गरिदिनु।
ल है त आजको हाम्रो मेरो स्पेसल दिन पनि यसरी बित्यो। ल अब चाहिँ हामी रुमतिर जान्छौँ। यहाँनिर अब कति 9:30 10 बज्नु आँटिसक्यो। अब चाहिँ हामी रुममा गएर भोलि ड्युटी पनि छ। अनि जे होस् रमाइलो भयो थोरै भए पनि। अब म मेरो अरू साथीहरूलाई चाहिँ मैले अब इन्भिटेसन अब बोलाउनु अब पाएन। अब सबै अरू मेरो साथीहरू, मेरो मिल्ने साथीहरू चाहिँ धेरै टाढा टाढा मात्र छ, त्यही भएर चाहिँ मैले बोलाउनु पाइनँ। अब यसरी नै अब हामी सँगै काम गर्ने साथीहरूसँग चाहिँ यसरी रमाइलो भयो है त आज।
अब लाग्नुपर्छ है।
यस्तो छ दाइ गाडी। हजुर,
आज त मान्छे धेरै हुन्छन् के
हामी ट्याक्सीमा जान्छौँ, हामी अर्को ट्याक्सीमा। ल ल ल बाई। ल हामी चाहिँ यहाँनिर अब के अरे ट्याक्सी कारमा चाहिँ नआउने भएर 8जना चाहिँ हामी चाहिँ यहाँ ट्याक्सीमा जानु आँटिरहेको छौँ, हामी 3 भाइ चाहिँ। ल अब चाहिँ हाम्रो यहाँ ट्याक्सी आयो। अब चाहिँ हामी अब हाम्रो अर्को साथीहरू चाहिँ गाडीमा गयो, अब त्यसमा नअटेर हामी चाहिँ यहाँ ट्याक्सीमा जानु आँटिरहेको छौँ। र अब मेरो भ्लग पनि यहाँ इन्ड गर्छु है त। ल राम्रोसँग बस्नु हजुरहरू। अब आजको मेरो जन्मदिनमा शुभकामना दिनेहरूलाई फेरि पनि म फेसबुकको माध्यम, मेसेन्जर अनि त्यहाँदेखि इन्स्टाग्रामबाट मलाई सम्पूर्ण मेरो साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले शुभकामना दिनुभएकोमा चाहिँ धेरै धेरै मनदेखि नै हृदयदेखि नै सबैलाई धेरै धेरै धन्यवाद। सँगै अब आजलाई चाहिँ मेरो यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु है त। ल हामी अब यहाँ चढ्छौँ। ल भाइ चढ चढ चढ, तिमी अगाडि बस त, म यहाँ भिडियो बनाउनु पर्छ। भाइ अब तिमी ल।
네, 어서 오세요.
ल है त, अब हामी हाम्रो रुमतर्फ लाग्दैछौँ है। 여기 아니면 ए आनियो 여기 내려요।
더 가요?
ए ल भाइ छुटौँ है। होइन म त्यहाँसम्म। ल भाइ गुड नाइट।
ल दाइ, once मोर फेरि ह्याप्पी बर्थडे।
ल सुत है, भोलि ड्युटी छ।
ल ल ल
ल राम्रोसँग ड्युटी गर, एकदम खुसी लाग्यो है।
ल प्रकाश,
ल ल ल ल भाइ, ल ल भाइ टेक केयर।
ओके। ल ल दाइ।
ल ल खुसी लाग्यो है एकदमै है।
राम्रो जानु है। ल ल ल, ह्याप्पी बर्थडे फेरि पनि।
ल ल यार भाइ, ल ल 고맙습니다।
ल
네, 가요.
ए ल म चाहिँ रुममा आइपुगेँ। ल बाई बाई। ल ल अँध्यारो छ है। ल फाइनली म मेरो रुमतर्फ आइपुगेँ, रुम भएकोमा आइपुगेँ। ल है त छुटौँ आजलाई, अब रमाइलो भयो। यस्तै छ भ्लगमा। अब यहाँ हाम्रो अरू केटाहरू के गर्दैछ अब। ल यो चाहिँ हामीलाई अघि अब त्यो सामुनिमले दिनुभएको थियो नि त रेस्टुरेन्टमा, हामी खाना खानु गएको रेस्टुरेन्टमाबाट चाहिँ यो गिफ्ट दिएको है हामीलाई। यो अब हाम्रो मिज्यूहरूलाई काम आयो होइन मिज्यू? खुसी? भिडियो
खुसी छैन मिजु बर्थडे त म धेरै खुसी, खुसी भन्दा पनि धेरै खुसी हो।
वाइनहरू पनि गिफ्ट दिँदो रहेछ यार यहाँ कोरियामा। ल
ल
यहाँ छ मेरो चाहिँ यहाँ छ।
धेरै छैन,
अब ल मैले चाहिँ यो यस्तो गिफ्टको चाहिँ अपेक्षा गरेको थिइनँ मिज्यू, साँच्ची होइन, मनदेखि नै भन्दाखेरि अब मलाई गिफ्टहरू चाहिएको पनि थिएन, त्यही पनि अब
ठुलो कुरा गर्ने नै फेरि मिजुको अगाडि।
दिनुभएछ। अरू पनि अब यो टी सर्ट होइन गिफ्ट चाहिँ अब लगाउनु भनिहाल्यो। अब मैले फेरि
ट्राई होइन साइज
औ त्यहाँ ऐना पनि हेर, ऐना पनि
ट्राई गर्नु भनेर मैले अब यहाँ ट्राई पनि गरेँ। अब
त दामी देखा।
कस्तो कपडा चुज कस्तो गर्छ के फेरि मजा गर्ने हो।
यस्तै छ। अब आजको मेरो जन्मदिन चाहिँ एकदम स्पेसल भयो। अब मैले यसरी कहिले पनि मनाएको थिइनँ र अब मेरो यहाँ सँगै काम गर्नुहुने मेरो साथीभाइ दाजुभाइहरूलाई चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद। सँगै अब मलाई फेसबुकबाट अनि फेसबुक मेसेन्जर स्टोरीमा हालेर अनि इन्स्टाग्रामबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी लगायत मेरो प्यारो मित्रहरूलाई चाहिँ म हृदयदेखि नै मनदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र म एकदमै खुसी छु आज। अनि घर परिवारको एकदम मिस गरिरहेको छु, सबैभन्दा धेरै आमा, अनि त्यहाँदेखि आमादेखि लिएर सबैजना परिवारलाई। अब आमाको त शब्द नै काफी छ। अब यस्तै छ। ल अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरू पनि राम्रोसँग बस्नु। अनि त्यहाँदेखि अब मेरो भ्लगलाई यसरी नै साथ सपोर्ट अनि त्यहाँदेखि माया दिएर अझै धेरै हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु है त। ल राम्रोसँग बस्नु। मेरो गिफ्ट अर्को गिफ्ट खोइ दिनु त मिज्यू?
उता झोलामा।
यो पनि हो त्यो, यो चाहिँ सामुनिम रेस्टुरेन्टको सामुनिमले दिनुभएको गिफ्ट है। यो चाहिँ हाम्रो सामुनिम रेस्टुरेन्टको सामुनिमले मेरो जन्मदिनमा गिफ्ट दिएको है। यो हाम्रो यहाँनिर मेरो साथीभाइहरूलाई मिज्यूहरूलाई भयो, मेरो लागि चाहिँ यहाँनिर यो छ।
अनि अर्को छ।
अनि अर्को मिज्यू त्यो दिनु। ल अब मैले गिफ्टको चाहिँ साँच्ची भन्नुपर्दा अपेक्षा गरेको थिइनँ, मलाई चाहिँदैन,
होइन, लगाउँदा नि म्याच गर्नुपर्छ नि त कपडाहरू
अब दाइले चुज गरे हो।
त्यही पनि ल्याइदिनु भयो साथीभाइहरूले दियो।
होइन। म त लगाउँदा म्याच कसको कसलाई कसलाई कसलाई
अब एकदमै खुसी छु है। ल हजुर पनि राम्रोसँग बस्नु, आफ्नो केयर
दामी छ सही
कसलाई कसलाई कसको कपडाले म्याच गर्छ सोचेर गर्नुपर्छ।
गर्नु, सबैजनालाई अब आफूले आफूलाई माया गर्नु। अब हामी नराम्रो बाटोमा कहिले पनि नहिँडौँ। अनि त्यहाँदेखि अब नराम्रो बाटोमा हिँड्दाखेरि चाहिँ हामीले विगतमा हाम्रो आमा बुवाले दुःख गर्नुभएको, हामीलाई कसरी जन्माउनु भएको, कसरी हुर्काउनु भएको, त्यो कुरालाई चाहिँ सम्झिनुपर्छ। हामीले कुनै कुरा पनि हामी गलत बाटोमा हिँड्नु आँट्यौँ भने चाहिँ हामीले त्यो कुरालाई सम्झ्यौँ भने चाहिँ हामीलाई त्यो गलत बाटोमा अलिक हिँड्नु दिँदैन जस्तो लाग्छ है। हामी गलत बाटोमा चाहिँ नहिँडौँ कोही पनि, हामी सधैँ अब पोजिटिभ अनि सकारात्मक भएर अगाडि बढौँ।
हाँस्यो मिच्युलाई।
ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल bye bye, take care, love you.